ल हेर्नुहोस् है, तपाईँ हामी सबैका प्रिय राजा ज्ञानेन्द्र शाह यति बेला भारत भ्रमणबाट फर्किसक्नु भएको छ र उहाँ भारत भ्रमणमा रहन्जेल भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, त्यसैगरी योगी आदित्यनाथहरू सबैसँग भेट्नु भएको छ र योगी आदित्यनाथले चाहिँ हाम्रो राजाको अगाडि यसरी राजाको तारिफ गरेका थिए। एकैछिन यो सानो क्लिप सुन्नुहोस् त।
जब यहाँ पर आए थे मैंने एक ही नारा सुना कि हमरो देश, हमरो देश, हमरो राजा, हमरो देश, प्राणों से प्यारा बंद हो चाहे। ये आधुनिक लोकतंत्र की बात करने वालों से पूछा जाना चाहिए कि दुनिया का लोकतंत्र का संदेश देने वाला ब्रिटेन अपनी राज संस्था को बचाता है, जापान अपनी राज संस्था को बचाता है, अभी थाईलैंड में आपने देखा होगा वो अपनी राज संस्था को बचाता है, स्विट्जरलैंड, डेनमार्क, नीदरलैंड, आखिर नेपाल 2.5 करोड़ से जुड़ा हुआ नेपाल, जिस नेपाल के राजा को सनातन हिंदू धर्म के राजा के रूप में मान्यता प्राप्त है।
ल हेर्नुहोस् त, राजा राजा नै हो। सबै देशहरूमा राजा छ, सबै देशले राजा राखेको छ, नेपालले किन नराख्ने, राष्ट्र प्रमुखको ठाउँमा राजा राख्नुपर्छ भनेर चाहिँ योगी आदित्यनाथले चाहिँ सल्लाह दिनुभएको छ। यो सल्लाहलाई तपाईँ हामीले सबै मानौँ, किनभने योगी आदित्यनाथ, मोदीजी यिनीहरू भनेको हिन्दू, कट्टर हिन्दूवादी हो। उनीहरू भनेको धर्म बचाइरहेका छन्। आज यति ठुलो भारतलाई उनीहरूले यसरी मिलाएर राखेका छन्, अपराधीहरू ठाडो शिर पारेर हिँड्न सक्दैनन्। नेपालको जस्तो अवस्था छैन। नेपालमा त हत्यारा, अपराधी, बलात्कार, आतङ्ककारीहरू, तपाईँको गुन्डाहरू खुल्लम खुल्ला सरकारलाई चुनौती दिँदै, चेतावनी दिँदै हिँडिरहेका हुन्छन्, तर भारतमा त्यो छैन। यदि कसैले गलत गरेको भेटायो भने ठाउँको ठाउँ इन्काउन्टर हानिदिन्छ। यति राम्रोसँग यति ठुलो भारतलाई मिलाएर राखेका छन्। कट्टर हिन्दूवादी हुन् उनीहरू, देशमा हिन्दू राज्य चाहन्छन्। त्यसैले नेपाललाई पनि सल्लाह दिएका छन्। जापानदेखि लिएर धेरै देशको उदाहरण दिँदै सबै देशमा राजा राखिएको छ, त्यसैले नेपाल पनि बचाउनलाई राजा राख्नुपर्छ भनेर चाहिँ योगी आदित्यनाथले चाहिँ सारा नेपालीलाई सल्लाह दिनुभएको छ। र यो सल्लाहमा तपाईँ हामी रहेर अब देशमा राष्ट्र प्रमुखको ठाउँमा राजा राखौँ, नत्र भने यिनीहरू दलालहरूले यो देशलाई चाहिँ बाँकी राख्दैनन् है।